संसारभरिबाट अभिव्यक्ति स्वतन्त्रतासँग जोडिएको अथवा अभिव्यक्तिसँग जोडिएको विषयवस्तु चाहिँ फौजदारी नभइकन देवानी कानुनले समेट्छन्। र यदि हाम्रा हरेक कार्य क्रियाकलापलाई, हरेक रङहरूलाई गलत त हुनसक्छ नि त, कन्ट्र्याक्टमा पनि त गलत हुन्छ नि त एउटा पक्षले, होइन? हरेक रङलाई अथवा गलत कार्यलाई अपराध मान्नुभयो भने नि त्यसले चाहिँ अपराध कानुनको चाहिँ उद्देश्य मिट हुँदैन।
यसलाई फौजदारी कसुर अन्तर्गत ल्याइएकोमा तपाईँको आपत्ति छ, देवानीमा ल्याउनुपर्छ भन्ने हो। तर मैले सामाजिक सञ्जालमा जे पनि देखाउनु पाउने, जे पनि बोल्न पाउने, जे पनि गर्न पाउने भन्ने त हुँदैन होला नि।
म त्यसमै आउँदैछु कि म एक दुई गरेरै आउँदैछु विकासजी, त्यसमा सुन्नु न।
कहीँ न कतै सरकारले नियमन त गर्छ, नियन्त्रण त गर्छ, कानुन त बनाउँछ नि।
ठिक छ, मैले एउटा कुरा गरेँ, हरेक कार्यलाई आपराधिक हिसाबबाट चाहिँ सोच बनाइयो, आपराधिक के अरे अपराध मान्यो भने चाहिँ यो गलत हुन्छ भनेर भने एउटा, होइन। अर्को कुरा तपाईँले भन्दै आएको कुरा चाहिँ मानहानी भयो, अश्लील प्रकाशन भयो, कानुनको सामान्य सिद्धान्त अन्तर्गत के अपराधको हिसाबबाट हामीले हेरिरहेको, अश्लील प्रकाशन भएको कारणले गर्दाखेरि अपराध भयो, मेरो मानहानी भएको कारणले गर्दाखेरि अपराध भयो, अथवा मेरो प्राइभेसी गएको कारणले गर्दाखेरि अपराध भयो, के चाहिँ कारणले गर्दाखेरि अपराध भयो कि त्यो कुरालाई वर्गीकरण नगर्ने हो भने सबै कुरा अपराध जस्तो लाग्छ कि।
तर विषयवस्तुको गम्भीरता त हुन्छ होला नि।
म आउँदैछु विकासजी, सुन्नु, त्यसैमा
जस्तो तपाईँले सामाजिक सञ्जालमा केही बोल्नुहुन्छ, केही देखाउनुहुन्छ भने त्यसले पार्ने प्रभाव के हुन्छ भन्नुहोस् त।
आउँदैछु, त्यसैमा आउँदैछु।
आजकल एउटा सानो गाउँ मात्रै होइन, एउटा सहर मात्रै होइन, देश मात्रै होइन, अन्तर्राष्ट्रिय रूपमा त्यो फैलिने विषय हुन्छ। त्यस्ता कुराहरूलाई हामीले फिल्टर गर्न सकेनौँ, कानुनी रूपमा नियमन गर्न सकेनौँ भने त फेरि समाज कहाँ जान्छ त?
त्यही त, त्यसैमा हामीले अपनाएको, मैले अघि भने नि, यो प्रकाशन भएको कारणले गर्दाखेरि मेरो मानहानी भएको हो। यदि मेरो मानहानी भएको हो भने मानहानीको कानुन कस्तो बन्नुपर्छ भन्नेको बहस गर्नु पर्यो। यदि यहाँ प्रकाशित भएको हेर्न नसक्ने अवस्था भनेर भन्नुभएको अश्लील हो भन्ने हो भने अश्लीलताको प्रकाशनमा चाहिँ कानुनको स्ट्यान्डर्ड के हो भनेर हेर्नु पर्यो। तेस्रो कुरा, मेरो चाहिँ यो गोपनीयता चाहिँ भङ्ग भयो भन्ने हो भने यो गोपनीयता भङ्ग भएको विषयवस्तुको हिसाबबाट चाहिँ हेर्नु पर्यो। अब कुनै पनि कार्य कसुर वा गैर कसुर के हो भन्ने कुरा प्रष्ट भइसकेपछि त्यसले पार्ने प्रभावलाई हेरौँ। ल बनाउँदै गर्दाखेरि, कानुन बनाउँदै गर्दाखेरि यो सबै कुराहरू चरणबद्ध रूपमा हेरिनुपर्छ कि।